स्पष्ट बहुमत कुनै पनि दलले लिएर आएर अबको चुनाव होइन 82मा गरेर 87मा 87सम्मलाई ढुक्क भयो भन्ने भयो भनेदेखि त चुनाव मलाई फागुन 21 कुर्नै पर्दैन नि, भ्याइन्छ भने पर्सि बिहान गरौँ न, के मतलब? त्यो मलाई भोलि नोमिनेसन गर्दाखेरि नि जम्मैले अरू कसैले उम्मेदवारी दिएन भनेदेखि त भोलि नै सांसद भइहाल्छ नि मान्छे, होइन?
जहिले गर्दा नि भयो।
त्यसले 21 गते कुर्नुपर्छ। निर्विरोध सुनिल थापा होइन राष्ट्रिय सभाको सदस्य अस्ति नै भइसक्यो होइन, 21 गते 14 गते कि 21 गते चुनाव छ होइन राष्ट्रिय सभाको।
हो हो।
सुनिल थापाले त जितिसक्यो, अहिले जिते नि मलाई के फरक पर्यो? तर मलाई त्यो चाहियो। त्यो ढुक्क छैन भने 11वटा दल मिलाएर बल्ल बहुमत पुग्छ भनेदेखि त्यो सदन कहिलेसम्म टिक्ला होइन? झन्डै 1.75 दुई तिहाई त टिकेनन्, दुईटा दुई तिहाई नटिकिया देशमा 7वटा मिलाएर बल्ल बहुमत भएको कहाँबाट टिक्ला?
भनेको अब चाहिँ चुनाव हुने भयो होइन, तपाईँलाई विश्वास छ नि? अब त चुनाव हुने पक्का पक्की भयो लगभग, के हुँदैन फेरि?
चुनावको अझै पनि
शङ्का छ फेरि पनि?
अझै तगारो 22 गतेको तगारो बाँकी छ।
22 गते भनेको
माघ 22 गतेलाई तोकिया छ नि त प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा
ए अँ,
22 गते छ त्यो होइन। अब त्यसले के निचोड दिने हो? बहस भयो भनेदेखि
अनि नोमिनेसन दर्ता भइसके पछाडि त
होइन, त्यस पछाडि अर्कोले पनि मुद्दा हाल्न पाउँछ होइन। दरखास्त आह्वान भइसकेर हामीले मुद्दा उ गरिसके पछाडि ताजा जनादेश आउने बेला भइसके पछाडि त्यो चाहिँ औचित्यहीन हुन्छ। अब त्यसलाई यदि नोमिनेसन भएर सबै अगाडि बढ्यो भनेदेखि अदालतले 22 गते त्यो सुनवाई नगरेर त्यसको पेशी फेरि फागुन 24 गते सारिदिन्छ नि त।
सारिदिनुहोस्।
माघ 22 गतेबाट जम्मा सर्वोच्चको हो, चैत 3 गते पर्छ, चैत 3 गते खाँचै पर्दैन होइन, खाँचै पर्दैन। त्यस पछाडि स्वतः खारेज गर्न पाइन्छ। त्यो खारेज गर्ने उपाय त्यहाँ छँदैछ, खारेज गर्ने भयो भने सरकारले त्यो पाउँछ होइन। यहाँ निर्वाचन नहुने भयो भनेदेखि 22 गते स्थापना गरिदिन्छ। अब मैले भनेको कुरोको निख्रियो भनेर कसरी भन्ने? एक अर्को, अब मेरो त उद्देश्य त्यो निख्रियोस् र त्यो आओस् भन्ने होइन नि त। 22 गते संसद पुनर्स्थापनाको त्यसको पनि विरोधी हो नि त म।
संसद पनि चाहिँदैन तपाईँलाई।
कहाँ डढ्या ठुटा ल्याइन्छ त फेरि, कस्तो कुरो गर्ने? डढेर भागे होइन, जसले आफ्नै सुरक्षा गर्न नसकेर भाग्या तिनले देश र जनताको सुरक्षा गर्छन् भनेर फेरि तिनलाई ती भूत जगाउनु पर्ने छ र हामीले त्यो मसान जगाउनु होइन, हामीले मसान जगाउनु पर्छ?
संसद पनि चाहिएन, पुनर्स्थापना हुनु हुँदैन संसद।
हुनु हुँदैन, हुनु हुँदैन। र अब हुने चुनावले त्यो त छ नि, छ होइन, त्यो जम्मै छ होइन।
तर हुन सक्ने सम्भावना त बाँकी छ नि, चाह्यो भने त गरिदिन सक्छ।
त्यो चाह्यो भने होइन, बहसको विषयमा गयो भने संविधानले त ठाडै चाहिन्छ नि, ठाडै हुन्छ नि, संविधान जिउँदो छ नि त, वैधानिक क्षमतावादको दस्तावेज होइन। त्यसले गर्दाखेरि अब नगर्ने नै उद्देश्य भएर चुनावमै जाउँ भन्नेमा सबैको सहमति हुँदाखेरि यसलाई सारिन्छ बिस्तारै, अनि नोमिनेसनबाट आइसक्छ जान्छ। त्यो प्रक्रिया थाहा नपाएर नभने होइन नि, मैले चुनाव हुँदैन भने त्यो भने होइन नि त। म अहिले चुनावमा मेरो तयारी छैन, हुनु पर्दैन भनेरै बसेका मान्छे हो नि त होइन। छैन भन्ने नै हो नि चुनावले। त्यसकारण चुनावको मलाई औचित्य होइन।
तर बजारमा हल्ला के आयो भने बोधराज न्यौपाने रासोपाबाट चुनाव लड्दैछन्, टिकटका लागि लबिङ गरिराखेका छन्, हो कि होइन भन्नुहोस्, ठ्याक्कै भन्नुहोस् कि आज नढाँट्नुहोस् तपाईँ।
त्यो म सुन्नुहोस्, मैले ढाँट्नु पर्दैन, किन ढाँट्नुपर्छ मलाई? रासोपा अहिले ढुक्क हुनुहोस्, रासोपाले टिकट कसलाई दिने? कस्ता मान्छे खोजेर हिँडेको छ?
अलिअलि पैसा हिसाब भएको
त्यो पनि छैन होइन।
युवा
सोसल मिडियामा एक्टिभ मान्छेहरू, अर्थात् सुन्नु न, त्यही भएर मैले उनीहरूलाई पनि बेला बेला सल्लाह दिएको छु नि त, ए तिमीहरूलाई भोटको चिन्ता छैन, जनता आफै हाल्छु भनेर आइरहेछन्, आफै हाल्छु भनेर आइरहेछन्।
एक्टिभ भएको, तपाईँ पनि त एक्टिभ हुनुहुन्छ नि।
मैले अस्ति रविलाई पनि गाली गरेको छु नि त, ए बाबा खेता धान फलाएर धान कुटेर चामलै घर ल्याइदिने भए पछाडि राति हुँदो त्यो धान चोर्न चाहिँ किन गएको भनेर मैले गाली गरेँ होइन, नखुबाट निस्केर आउँदा दिन जनताले रासोपा रासोपा भनेर खोजिसक्यो। अब रासोपाले किन त्यहाँबाट अरूले घुमाएर लिएर आएर जेनजीले प्रधानमन्त्री बनाइदिन्छ भनेर बाहिर निस्किया भनेर गाली गरे हो नि त मैले। हो यतिको बोल्न सकेका मान्छे होइन, त्यो त्यस्ता खाले मान्छे उनीहरूले खोजेका छन्, नखोजे होइन। आशिकालाई पनि भनेकै हो होइन, आशिकाले पनि टिकट पाइसकिन् होइन,
उनी त स्वतन्त्रबाट लड्ने भइन् रे,
स्वतन्त्र हो र रासोपाबाट टिकट भने जस्तो लागिरहेछ दार्जिलिङमा।
मैले चाहिँ त्यो सूचना पाएको छैन।
ल सुनौ, अब को कोलाई के के गर्छन् छोडिदिनुहोस् है। अब रासोपाले त्यो खोज्या हो, त्यो हुँदाखेरि के दाई भनेका छन्, भन्या हो,
भनेको छ, प्रस्ताव आएको छ होइन?
प्रस्ताव आएको हो, एउटा खेमाबाट आएको हो, सबै खेमा छैनन्। त्यसमाथि मैले दरखास्त दिएर त्यहाँ त छ नि त 30,000 रुपियाँ पैसा राखेर नोमिनेसन आफैले उ गरेर अनि आन्तरिकबाट छान्ने भनेको छ। 1000भन्दा बढी आकाङ्क्षीहरूले त्यो 30,000 जम्मा गर्ने मान्छेहरूको सङ्ख्या 1000 पुगेको छ रासोपामा।
भनेपछि 30,000 बुझाउनु भयो तपाईँले पनि।
एक मैले बुझाएको छैन। अघि एकचोटि फोन गर्दै थिएँ, अहिले मेरो काभ्रे जिल्लामा 18 जना, सुन्नु 18 जना, होइन त्यो 30,000 रुपियाँ पैसा भनेको चाहिँ त्यो एउटा चाहिँ पार्टीलाई चुनावको बेला खर्च चाहिन्छ, आकाङ्क्षीहरूले तिर्नुहोस्।
अनि किन्नु पर्ने त त्यहाँ पनि रहेछ नि त, अनि 30,000 रुपियाँ हेर्नुहोस् त।
सांसद पद चाहिन्छ भनेदेखि चुनाव खर्चलाई पनि त हाल्नु पऱ्यो नि त, होइन? टिकटै किन्ने भए त 30,000 बेच्नु पर्दैन नि त, 2 लाख रुपियाँ पैसा पार्टीलाई जग्गा हाल्न पर्ने, टिकट दिने भनौँ भने जस्तो हामी कहाँ 2 लाख भन्नु र त्यो 30,000का दरले 8 जनाले निवेदन दिए काभ्रेमा, त्यो भन्नु र काभ्रेमा टिकट जसले पाउने हो उसले 2 लाख रुपियाँ दिनु, त्यो टिकट पाउनेलाई 2 लाख पनि भनेन नि त उनीहरूले। टिकटमा कम्पिटिसन गर्नेहरूले 30,000 हाल्नुहोस् भने पार्टी सञ्चालनलाई खर्च चाहिन्छ, यो फेयरनेस खर्च हो, यसलाई अन्यथा भन्नु हुँदैन। र मैले 30,000 हालेको छैन किनभनेदेखि म स्वतन्त्र मान्छे हो। मैले 30,000 हालिसके पछाडि चाहिँ मैले 30,000 रुपियाँ पैसा रासोमा बुझाइसके पछाडि म बाटा हिँडेर तपाईँको जस्तो म आजबाट स्वतन्त्र होइन है, मलाई अर्काले लिएर गइसक्यो, मैले बेचिसकेँ। मैले अब तपाईँहरूले सम्झिनुहुन्छ भने मैले मलाई बेचिसकेँ, नभए मलाई उनीहरू लिन आए मन पऱ्यो म उसँग भागिसकेँ भन्दैन त होइन। छोरी भाग्न मिल्छ, हामीले मिल्दैन, अर्का श्रीमती भाग्छन्।
तर टिकट लिन त सदस्यता लिन पर्ला नि त रासोपाको तपाईँले।
सुन्न, त्यो परेन। 30,000 तिरिसके पछाडि त्यो सदस्यताको कुरै नगर्नु न, स्वतः भइहाल्यो नि त्यो। त्यो हुन्छ एक पहिलो कुरो। दोस्रो, त्यो भनिसके पछाडि मैले जिस्काएको चाहिँ छु, अहिले पनि जिस्काएको छ। तिमीहरूको घन्टी घरमा 18 जना मान्छेले झगडा गरिरहेकी छन्, त्यहाँ झगडामा यताउति उसले उसलाई उसले उसलाई विरोध गर्न थाले भने होइन, म आज बिहानै साली नदी गएर आएँ, नवराजलाई माला लगाइदिए लगाइदिने हो भनेदेखि म खुर्रा आउँछु है लिनलाई भनिदिन्छु। त्यसरी टिकट आयो भनेदेखि त मैले के भन्नु छ र?
आश चाहिँ छ होइन तपाईँलाई त्यसो भए टिकट पाउला भन्ने?
आश भयो भनेदेखि म यति सुन्नुहोस्, म आश हो भनेदेखि तपाईँलाई अन्तर्वार्ता दिएर बस्दिनँ थिएँ।
दौडिनुहुन्थ्यो होइन?
म अस्ति नेपाली काङ्ग्रेसको अधिवेशनमा भृकुटी मण्डपमा जान सक्ने मान्छे अहिले रासोपाले टिकट वितरण गर्दै गर्दाखेरि रासोपाको केन्द्रीय कार्यालयको अगाडि अस्ति रासोपाले कहाँ त्यो हाम्रो सभागृहमा कार्यक्रम गर्दाखेरि दिनभरि त्यहाँ उभिन सक्ने मान्छे अहिले रासोपाको घन्टी घरमा आश गर्ने भनेदेखि नवराजले पनि हात्तीले माला लगाइदिने बेला आमाले भनेपछि नुहाएर साँखुमा आएर बाटा छेउमा लाइना बस्या त थियो नि त, लाइना बस्दा लगाइदिए हो नि त, घरमा गएर लगाइदिए होइन नि। अब घरैमा आएर माला लगाइदियो भनेदेखि नलाउनु भन्नु। त्यसकारण म गएको छैन, उहाँ गएको छैन। अब मलाई अहिले टिनिन्न फोन गरेर लिन आइज भन्यो भनेदेखि म खुर्र दौडेर जान्छु होइन। तर मलाई फोन आउँछ भने यति सजिलो होला रासोपाको टिकट छ?
अब अनि तपाईँलाई त सजिलो होला नि त भने
सुन्नु न, यति सजिलो होला? ल मलाई त्यति सजिलो भएछ भने रासोपाले त्यति ठुलो इज्जत राखेर छ भने मैले नाइ भन्नु मिल्ला?
मिल्दैन।
मिल्ला? रासोपाले मलाई घन्टी बजाएरै टिकट माग्न दियो भने उसले त्यतिसम्म मलाई काउन्टिङमा राखेको छ भने उसको सम्मानलाई मैले नाइ भन्ने कुरो हुन्छ?
र तपाईँ रासोपाबाट ठिक छ, यहाँलाई शुभकामना छ त्यो विषयमा चाहिँ होइन,
हुँदैन। र होइन त्यो हो। अनि त्यति सजिलो छैन कि रासोपाले घन्टी बजाएर मलाई बोधराजी आएर लिइहाल्नुहोस् टिकट भनेर भन्ला जस्तो छैन होइन।
किनकि विरोध गर्नुभएको छ तपाईँले फेरि विगतमा।
त्यो होइन, मैले विरोध गरेँ होइन, मैले सबैको विरोध गरेको छ नि। मैले गगनलाई थाप के दिएको छु, बधाई पनि दिएको छु, मटन काजी भनेर नाम राख्ने पनि मै हो होइन।
हो हो, तर तपाईँले बवाल गरिदिनु भयो क्या गगन थापाको मटन काजी भनेर देशभर अहिले मटन मटन भनेर काङ्ग्रेसकैले खेदेका छन्, मटन मटन भनेर चुनाव चिन्ह नै बाख्रा राख भन्दै थिए, तर निर्वाचन आयोगले उनलाई वैधानिकता दिइदिए।
परेन, त्यो छोडिदिनुहोस्। मलाई एउटा डर चाहिँ थियो होइन, बडा नरमाइलो लागेको थियो मलाई।
के चाहिँ भन्नुहोस्?
भन्न त मैले गगनलाई भने हो, तिमीहरू तुरुन्तै सानेपाली काङ्ग्रेस बन भनेर। सानेपाली काङ्ग्रेस भने सानेपा काङ्ग्रेस र नेपाली काङ्ग्रेस मिलाएर सानेपाली काङ्ग्रेस बनाइहाल भन्ने त्योसम्म मैले होइन भेट्या बेला पनि दिएको छु, सामाजिक सञ्जालबाट पनि सुनाइदिएको छु सानेपाली काङ्ग्रेस बन्दा हुन सम्भवतः सानेपाली काङ्ग्रेस बन्छ होइन, बनिसक्छ, अलि बेलुकासम्म बनिसक्छ त्यो होइन, सानेपाली काङ्ग्रेस बनिसक्छ।
बन्छ फेरि आज बेलुकासम्म, तर नत्र त एउटा टिमको हरिबिजोग हुने भयो नि भनेको थिएँ हेर्नुहोस्।
सुन्नुहोस् न, के पनि हुँदैन त, काङ्ग्रेसको हो छोडिदिनु न त्यो।
किन छोड्ने?
काङ्ग्रेसका तपाईँले देख्नु भएन मलाई, काङ्ग्रेसका महाजन भयो भने
प्रमुख राजनीतिक दल त्यो प्रपञ्च हो भन्न थाले मान्छे।
त्यसो भनेर व्याख्या गर्छन् होइन। सबैले हेर्ने दृष्टिकोण हो,
यसमा कतिको सत्यता छ भने क्या तपाईँको?
सबैको हेर्ने दृष्टिकोण हो।
हो
अब मैले के भन्ने थाहा छ, चैतको 4-5 गतेतिर रासोपालाई बालनले घुटुक्क घुटुक्क क्या घुटुक्क निल्छ क्या
चैतको
10-12 मा। रासोपा अब रविको मात्रै रहँदैन, रासोपा बनिसक्यो। म त तपाईँले अहिलेसम्म रासोपा रासोपा किन भने भनेर भन्नु भएको छैन तपाईँले। अस्ति मैले गगन थापा भने होइन, सुन्दै नराम्रो भयो, तपाईँले के भने भन्दै थियो क्या। मैले गगन थापा भनेको कारण छ क्या, मटन भन्थेँ म पहिला, मटनलाई मैले गगन भने किन थाहा छ?
के छ भन्नु?
इरिटेड पर्सनको शेरबहादुर हटाउने आँट त त्यसले गर्यो नि। जुन चिजलाई हटाउ भनेर म सडकमा बोलेको छु त्यसलाई हटाएर देखायो कसले? गगनले। काङ्ग्रेस सभापति हटाउने मैले होइन नि, हटाउने काङ्ग्रेसले हो नि।
ओहो,
एमालेको गिरिबन्धु हटा भनेको छ, हटाउने एमाले हो नि त,
सकेनन् त्यहाँ त।
होइन? माओवादीले हटाउने हो नि त्यो क्यान्टोनमेन्टलाई, होइन, नानीबाबु दाहाललाई, धुन्देलाई त हामीले हटाउने होइन नि। तिनले हटाएनन्, उनीहरूले हटाएनन्, तर मटनले हटायो। अनि मटन मैले किन भन्ने? गगन थापा। त्यस पछाडि मैले गगन थापा भने हो, म गगन थापा भने मैले, किनभने म 2 वर्षदेखि तिनी हटाउ भनेर भनेको छु, जसले पुरा गरिदियो त्यसलाई मैले किन कराइराख्नु पर्यो?
मटनबाट गगन थापामा आइपुग्ने भयो।
एक। दोस्रो, अब रवि लामिछानेको रसोपा भन्ने गरेको थियो, तपाईँहरू झुकिनुभयो। आज मैले धेरै पटक दुई के अस्तिदेखि मैले रासोपा भनिसकेँ।
पहिला रसोपा थियो,
म रसोपा भन्थेँ, रविको स्वतन्त्र पार्टी थियो, अब राष्ट्रिय स्वतन्त्र पार्टी भयो।
योभन्दा अगाडि रविको थियो,
र बालेन नचिरन्जेलसम्म रसोपा हो त्यो,
उसले जे भन्यो त्यही हो नि।
होइन? रविको त हो स्वतन्त्र पार्टी। अब बालेन छिरे पछाडि अब त रविको मात्र रहेन नि, रासोपा भयो। अब म तपाईँलाई भन्छु, ओलीलाई चुनाव हराएर रासोपा ठुलो पार्टी भएर काठमाडौँ आएपछि प्रस्तावको बालेनलाई प्रधानमन्त्री बनाउने भनेर लिएर गएर मधेसले स्वीकारेर त्यहाँबाट समानुपातिक भोट ओहिरेर आएपछि त्यो सहजीकरण भए पछाडि बालेनलाई अब तपाईँले बालेन सङ्गठन नभएको मान्छे, जाबो मेयर, रासोपाको 21 सिट थियो भन्न पाइयो?
पाइएन,
पाइयो? अनि ओली हरायो भने प्रधानमन्त्री रविलाई दिएर भयो
भएन,
भयो
पाइएन। त्यस्तो त अन्याय हुन्छ, त्यो बालेनमाथि अन्याय हुन्छ।
पाइन्छ हो।
त्यसो भए
अनि त्यस पछाडि गएर प्रधानमन्त्री खाइसके पछाडि भोट त्यति धेरै ल्याइसके पछाडि अनि रसोपालाई बालेनले घुटुक्क निलिदिन्छ, अब रासोपा बाँकी रहन्छ। अहिले मैले रासोपा भन्न थाल्यो। कहाँ कतिखेर मैले मेरो सोच जति हो त्यतिखेर भन्ने हो नि त मैले।
भनेको कुनै दिन बालेनले चाहिँ रासोपा कब्जा गर्न सक्छन्, त्यसो भए सम्भावना छ होइन?
भइसक्यो, कुनै दिन होइन, भइसक्यो।
त्यो भइसक्यो। रविले छोड्छन् र भने प्रधानमन्त्री बनाउँदैमा पार्टी कब्जा गर्न
त के कस्तो कुरो भए, कस्तो कुरो गरे रवि सहितै बालेनले राखे पछाडि के मतलब भयो भने
ए भनेको कुनै दिन रवि के अरे बालेन नै सभापति बन्न,
अमालगेसन भयो क्या, त्यो अमालगेसन भयो दुईटा कम्पनी।
बालेन सभापति बन्न सक्छन् पार्टीको कुनै दिन।
जस्तो हिजो बङ्गलादेश बैङ्क थियो होइन, अहिले छ, त्यो कहाँ गएर बसो? नबिल बैङ्कमा होइन। अहिले पनि काहीँ देख्नुहुन्छ नि तपाईँले लक्ष्मी सनराइज भनेर हो, सनराइज र लक्ष्मी गयो होइन।
यस,
सेन्चुरी बैङ्क थियो होइन एउटा, त्यो गयो होइन,
थियो थियो पहाडतिर त कतै कतै अहिले पनि छ।
छैन। सेन्चुरी बैङ्क गएर प्रभु बैङ्क बनिसक्यो हो, प्रभु बैङ्क बनिसक्यो हो। यो अमालगेसन भन्छ क्या। अब रवि र बालेन अमालगेसन भइसक्यो, दुईटा पार्टी मिलन भइसक्यो। मैले रसोपाबाट रासोपा बनिसक्यो भने अब रासोपा भए पछाडि कसरी खायो?
तर आजको बहसको विषय नि
सुन्नुहोस् न, खायो कसरी होइन नि। अब त्यसका नेताहरू दोहे भए, नेता दोहे, बालेन रवि भन्न पाए नि त। हो, यो चाहिँ बनेर जाने हो।
तर आजको बहस नि बुधराज सर, जस्तो
अनि सुन्नुहोस्, अब सुन्नुहोस्, अब मैले तपाईँलाई त्यही भने यतिखेर
चुनाव जित्छन् कि नै भने क्या, सक्छन् ओलीलाई हराउन सक्छन् भने कोही कसैको तागत छ झापामा? महेश बस्नेतले भने सुन्नुभयो नि तपाईँले, तपाईँ त सामाजिक सञ्जालमा एक्टिभ मान्छे, सक्छ भने कसैले?
ठिक छ ए बाबा, तपाईँको एमाले किन पुरुक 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 भएर ओलीलाई हराउनु नसक्ने, ढुक्कले जित्ने भएदेखि किन त्यो हो बाख्रा पुछार खाएर गरेर क्यार प्यार क्यार क्यार गरेर जिब्रो चलाएको? त्यहाँ ओली मात्र एक्लै जित्ने हो भनेदेखि, उठ्ने हो भनेदेखि निर्विरोध भइहाल्यो, कुरै छोडिदिनुहोस्। अरू पनि त उठ्छन् होला नि, त्यही भएर त चुनाव हुने होला नि। जहिले पनि चुनाव भएरै जितेर आएको होइन, चुनाव भएरै बढी भोट लिएर जितेर आएको होइन ओलीले।
ओहो,
भने पछाडि पहिला पनि त अरू उम्मेदवार थिए, निकटतम प्रतिद्वन्द्वी थियो, प्रतिस्पर्धी थियो। अहिले बालन एउटा थपिँदाखेरि चाहिँ यिनीहरूलाई त्यो बाख्रा पुछार जस्तो, बोको खोज्या बाख्राको पुछार हल्लाए जस्तो कति हल्लाएको त्यो जिब्रो जरुरी छ, हार्छ कि जित्छ। ऊ ढुक्क छ जनतासँग भनेदेखि चुप लाएर बसे भइहाल्यो नि। आत्तियो र पो करायो त, बाख्रा पुछार हल्लायो त बालन पुग्दा। अब तपाईँले र मैले त्यो नआत्तिएको भएदेखि काहीँ केही फरक पर्थ्यो? पर्छ भने आजको रमझम
आज झापामा हेर्नुहोस् त।
ओलीकोमा जान्छु भन्दै गर्दा रविले पहिला बालनले एकचोटि छुस्स फाल्थे होइन, बालनलाई उहाँ जाने रे, पछाडि बालनलाई जोगाएर राख्नुपर्छ, रविले सिद्ध्याउनु लाग्यो रे। आज त साम दाम दण्ड भेद प्री प्लानेड तरिकाले, आक्रामक तरिकाले एट्याक भन्दै रणभूमिमा त गयो बालन। बालनलाई मैले अस्ति भनेको छु, बालनको कार्यक्षेत्र हो, बालनको मावली हो, बालनको घर हो, केटाकेटीमा त्यहाँ बसेर पढ्या हो, अनि उसको कार्यक्षेत्र हो होइन। सबै नहुँदाखेरि उसले कोसँग च्यालेन्ज गर्यो? खड्गप्रसाद गिरीसँग। उसलाई चुनाव हराउँछु भनेर च्यालेन्ज बोकेर गयो र जाँदाखेरिको उसले होइन स्याल मार्न बाघको हतियार बोकेर दौड्यो, स्याल मार्न बाघको हतियार।
सियाल हुन् भने ओली बालेनको अगाडि।
अब सुन्नुहोस्, हेर्दै जानु 4 दिन 6 दिन होइन, नत्र उही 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 छौडा आए छौडा आए भेदे भेदे लुसिफरले गाली गरो गरो, किन गरा किन गरा? त्यही झापामा अर्को उठ्दै गरे नेकपा त्यो नागराज पतञ्जलीको समूहले पनि एकजना मान्छे उठाइसक्यो नि त। त्यो चाहिँ चुनाव रञ्जित तामाङ, रञ्जित तामाङलाई चुनाव उठायो भन्दाखेरि मेरा विरुद्ध उठायो, त्यस्तो मान्छे किन उठायो प्रचण्डले भनेर मुख छोड्या सुनेको छ।
रञ्जित तामाङ छैन,
अनि बालनलाई चाहिँ किन छोड्या?
बालेनसँग डराए।
अनि जित्छ, अब जित्ने कि हार्ने के भन्नु नि त? अब तपाईँ मूल्याङ्कन गर्नुहोस्।
तपाईँ ठ्याक्कै भन्नुहोस् क्या आज भने तपाईँ गेस गर्नुहुन्छ
म सुन्नुहोस् है, म जित्छन् यताउति गर्छन् जनताको होइन, काठमाडौँ बसेर झापाका जनताले त्यत्रो विकास गरेको, त्यो सुन्नु न, त्यत्रो विकास गरेर बसेको, अहिलेसम्म पटक पटक नहारेको, देशको प्रधानमन्त्री खाइरहेको, भावी प्रधानमन्त्रीमा ऊ पनि पर्ने, एमाले बहुमत ल्याए खान्छु नि भनेर त्यहाँको फालेर बसेका मान्छे, त्यो मान्छे होइन जनता उसैका हुन् उहीका।
होइन, आकलन त हुन्छ नि भने।
आज बालेन जाँदा त्राइमाम ऊ छ, ओलीको अनुहार हेर्दाखेरि त्यसले जित्छ जस्तो लागेन, ओलीको अनुहार हेर्दाखेरि चुनाव जित्छ जस्तो लागेन।
निद हराम भइसक्यो होइन।
तर तपाईँलाई के भन्छन् आज भोलि बालनकोमा भिड जतिको देखिन्छ, आजै खड्गप्रसाद गिरी ओर्लिँदाखेरि पनि झापा भिडै छ, मान्छे त छन् नि। अब जनकपुरमा बालनको मान्छे देख्दाखेरि देश पुरै मधेस जम्मै उल्टेछ, देशै बनिसकेछ बालनमय, रविमय, रासोपामय। अनि झापामा एमाले नै छन् टन्नै। परिणाम झापाका जनतालाई दिउँ। हामी काठमाडौँमा बसेर भोट कसका कति भनेर नभनौँ, सुन्नुहोस् न, नभनौँ होइन, तर हामी राष्ट्रिय राजनीतिको बारेमा डिफेन्स गर्दाखेरि हो पूर्व प्रधानमन्त्रीलाई पूर्वमै थच्याइदिन बालेन गए, पश्चिम प्रधानमन्त्री आफै अस्ताउने भए।
ओके, अन्तमा एउटा प्रश्न। ओके, जस्तो अन्तमा एउटा प्रश्न, दुर्गा प्रसाई र सरकारबीच वार्ता भयो, यहाँलाई पनि थाहा छ होइन। यहाँ वार्ता भइरहँदा हिजो जनकपुरमा एउटै होटलमा बालेन शाह र पारस शाह एउटै होटलमा देखिए भनेर समाचारहरू बाहिर, यसलाई विभिन्न कोणबाट हेरिएको छ। यो संयोग मात्रै हो या कुनै आन्तरिक तयारी नै भएर भेटघाट भयो, के देख्नुहुन्छ तपाईँ भन्नुहोस् त?
हरेक कुराहरू हुनसक्छ, सुन्नु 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 सुन्नु, अर्थपूर्ण हुन नि सक्छ।
अर्थपूर्ण रूपमा हेरेको छ यसलाई।
अब मैले यद्यपि देखाएको छैन, तपाईँले क्वेसन सोधिहाल्नुभयो होइन। यद्यपि उनीहरू यो त धेरै कुराहरू संयोग हुन्छन्, किनभने पारस पनि एडा बस्ने मान्छे होइनन्, होइन, होइनन्।
अनि बालेन पनि तपाईँ हामीले सार्वजनिक मान्छे होइन, ऊ कहाँ जान्छ, के खान्छ, के गरेर बस्छ यताउति भन्ने छैन। त्यसकारण उनीहरूको आन्तरिक रूपमा के के छ भन्ने कुरो यसरी खुलेर व्याख्या गर्न मिल्दैन, स्ट्याटसको बारेमा मात्रै व्याख्या गर्न मिल्छ हामीले, किनभने हामी सार्वजनिक जीवन छैन नि त, हामीले तुलना गर्नलाई गाह्रो छ नि त। एउटा त्यो छ। यदि त्यो हो भने ओलीले बालनलाई के भन्छ अरे?
लुसिफर,
लुसिफर, सुल्पे, चिलिम, चिलिम पड्काउने।
सुल्फे, सुल्फे
रवि लामी के बालेन शाह चिलिम पड्काउने, चिलिम पड्काउने मान्छे जहिले पनि चिलमा हुन्छ। अनि झापा 5मा गएर चिलिम पड्काउनेले चिलिम फर्काइदियो भने चिलिम फर्किया मान्छे कहाँ हुन्छ? चिलिम पड्काउने त चिलमा हुन्छ, चिलिम फर्किया चाहिँ कहाँ हुन्छ?
कहाँ हुन्छ?
कहाँ हुन्छ? चिलिम फर्क्यो फलाने, ए चिलिम फर्केछ नि त्यो त,
माथि हुन्छ त्यो त।
चिलिम फर्क्यो, ए फलानाले पढाइ त चिलिम फर्काइहालेछ नि। चुनावै चिलिम फर्काइदियो भने नि, सुल्पेले चिलिम फर्काइदियो भने के गर्छन् रे? त्यो दिन टाढा छैन,
के हुन्छ भन्नुहोस् त यदि बालेनको जितेको खण्डमा?
त्यो दिन टाढा छैन। चिलिम पड्काउनेले चिलिम फर्काउनलाई समय आयो, चिलिम फर्किनेको केही बाँकी रहँदैन, चिलिम पड्काउने चिला रहन्छ, त्यो दिन टाढा छैन, त्यो दिन टाढा छैन।
भनेको राज संस्था फर्किन्छ त्यसपछि,
राज संस्थाको मात्रै कुरो नगरौँ, नेपाली राजनीतिमा कुनै पनि चिजलाई बायस नगर्नुहोस् तपाईँले।
उथल पुथल हुन्छ।
राजनीति सुन्नुहोस् न, राजनीतिमा कुनै पनि क्षण, कुनै पनि बखत जे पनि हुनसक्छ, असम्भव कुरा हुने भनेकै राजनीतिमा हो।
तर राज संस्था पुनर्स्थापनाको मुद्दा अब सेलायो क्या, हरायो, अब चुनाव हुने भयो, अब सकियो।
सुन्नुहोस् यहाँ, असम्भव कुराहरू त्यस्तो हुँदैन, सुन्नुहोस् न, त्यो हुँदैन, समय सापेक्ष चल्छ होइन।
समयको सदुपयोग गर्न सकेनन् क्या राजावादीले।
अब छोडिदिनु न, माघ र फागुन छोडिदिनुहोस् भने चैत लाए पछाडि म छैन, चैते राजावादी हाम्रो पनि आउनु लाग्यो नि त, दिन आउने बेला भइछ त, हामी आवश्यक पऱ्यो त्यो बेला डिस्कस गरौँला नि।
तपाईँको पालो आउने भएन। अब यो विषयमा त्यो बेला डिस्कस गरौँला।
मेरो नि हामी 30 दिन छुट्याएको छ त, अब मलाई के गर्नु पर्दैन, फागुन सिद्धिया भोलिपल्टदेखि भने हुन्छ म चैते राजावादी हो, म राजाको बारेमा मजाले के के छन् गुण दोष सबै के गर्नु पर्यो कसमा याद छ तपाईँलाई?
भनेको चैत लाग्ने बित्तिकै तपाईँलाई ल्याएर सोधिहाल्न पर्यो।
कोही पार्टी फुटाउने इच्छामा भित्री रूपमा लागेका मान्छे कोही षड्यन्त्रकारी थियो भने नेपाली काङ्ग्रेस फुटोस् भन्थ्यो, नत्र कुनै पनि नेपाली काङ्ग्रेसको त्यहाँ बसेको महासमितिका सदस्यहरू नेपाली काङ्ग्रेस फुटो भनेर कोही भन्ने थियो?
कसैले पनि थिएन।
तिनका माझा बसेर पशुपतिनाथलाई यो पार्टी फुटोस् भनेर प्रार्थना गर्ने मै हो भने होइन, मैले तिनीहरूकै माझा बसेर भने होइन।
हो हो।
नेपाली काङ्ग्रेसमा त्यो पद छ क्या, पद छ काङ्ग्रेस, त्यो काङ्ग्रेस हो के त्यहाँ पद छ, त्यो कुरो पद होइन, भाइरल त होइन।
एमाले भएको भए तपाईँलाई त्यहाँ लगेको थियो होला नि।
अब त्यो सानी 9 गजिया पर्ने नानीलाई कम लहेट्यो ती एमालेहरूले।
हेर्नुहोस् त।
एमाले फरक यति हो कि एमाले भन्नु र काङ्ग्रेस भन्नु फरक यति हो होइन।
हो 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 हो।
यद्यपि मलाई भन्ला नि त पुरानो काङ्ग्रेस भएको हुनाले तँलाई आँट आयो होइन, अब त्यहाँभित्र भएका सभापति हुँदै गरे मान्छे पनि तेरा पहिल्यैदेखिका साथी भएको हुनाले तँलाई आँट आयो भन्लान्, तर जेसुकै आँटै आए पनि होइन, हिजो घर जलाउने बेला त त्यही रुष्टले गएर ठटाएको त थियो नि होइन।
हो हो।
त्यो छ भने नेपाली काङ्ग्रेसमा त्यो नेपाली काङ्ग्रेस भन्छ एउटा, एउटा छोड्नु न, यस्ता बेला नि एक नभए कहिले हुनु होइन, अरू बेला छँदै छैन नि।
फेरि एक हुन्छन् होइन, त्यसमा दुविधा छैन। त्यसो भए
सिद्धियो भने सिद्धियो पार्टी के भयो त, सक्यो भने सिद्धियो, दुइटै सिद्धिन्छ नि, एउटा सिद्धिने हो र।
फरक पर्दैन, केही फरक पर्दैन देशलाई। काङ्ग्रेस सकियो।
जसले विपदमा घर छोडेर हिँड्छ नि त्यसको घर पानी चुहियो भनेर छाइदिएर राख्नुपर्छ। अप्ठ्यारो पर्ने बित्तिकै घर छोडेर कोही हिँड्छ भने त्यसको घर चुहियो भनेर छत छाइदिनुपर्छ, त्यो घर भत्केला भनेर जोगाइदिनुपर्छ। मान्छे घरभित्र बस्न मान्दैन भनेदेखि त्यो घरलाई सिँगार पटार गर्नुपर्छ? पर्दैन नि, फाल्दैन नि, अर्कोतिर आयो एउटा न एउटा आइहाल्छ नि, त्यो फरक पर्दैन, त्यो छोडिदिनु न, त्यो ठुलो कुरो होइन। जो लागि परेको छ भइरहेको चिजलाई किन खेर फाल्नु भन्ने कुरो मात्रै हो, त्यति हो, नत्र त्यो नभए पछाडि अर्को आइहाल्छ नि होइन। अनि अर्को कुरो के छ भनेदेखि यो नेपाली काङ्ग्रेसको भरेसम्म त्यो मिलेर आइसके पछाडि यिनीहरू एकै ठाउँ भएर भोट माग्न जान्छन्। एमाले अब रासोपालाई त चुनाव चाहिएकै छ, सबैभन्दा चाहिने त्यही हो होइन। अब कि मरिजा कि लडिखा भन्ने छ त्यो हाम्रो एमालेलाई।
होइन। अनि त्यो corrupted party of Nepal ultimate मिलाएर लिने, यसलाई झन् घाँडो छ, त्यसलाई समस्या नि छ, कराएको नि छ। अब भने पछाडि जान्छन्। चुनाव भएर नहुँदा मलाई त्यसको समस्या होइन, टिकट कसैले दियो दिएन मतलब होइन। मलाई चाहियो भने 10,000 चुनाव चिन्ह दिइहाल्छ, म तुफान जान्छु, म किनेर ल्याउने हो, म धरोटी राख्दिनँ। धरोटी राखे पो मेरो धरोटी जफत हुने हो। चुनाव चिन्ह किने भनेर लिएर आए पछाडि त किनेको चिजको हो, पैसा फिर्ता हुन्छ, बिक्री भइसक्यो माल फिर्ता हुने छैन। पत्रिका किनेर पढिसके पछाडि भोलिपल्ट तेरो चाहिँदैन भनेर फिर्ता लान्छ पसलले, एक घन्टा अगाडि लिएर आएको फिर्ता लगेर दिन्छ होइन। त्यही हो, पत्रिका त फिर्ता नआउने गरी किन्न पाइन्छ भने चुनाव चिन्ह किन्न पाइएन। 10,000 दिए पछाडि किन्न पाइन्छ, खुर्र गएर पछाडि म किनेर लिएर आउँला होइन, ठुलो कुरो छैन। जनताले भोट हाले जित्ने हो, हार्नलाई आफ्नै भोट काफी छँदैछ, अर्काले दिनु पर्दैन हार्नलाई।
नत्र मतलब
चुनाव हार्नु पर्यो, हार्नलाई मेरै भोटले पुग्छ होइन, जित्नलाई पो गाउँले हाल्नु पर्ला, हार्नलाई त पर्दैन नि होइन, आफ्नै भोटले पुग्छ होइन।
आफ्नै भए पुग्यो। धराको एउटा
त्यतिसम्म कन्फिडेन्ट भए मान्छेलाई त्यो केही समस्या छैन क्या।
जस्तो चुनावको पूर्व सन्ध्यामा सबैभन्दा बढी धक्का कहीँ पुग्ने देखियो भने एमालेमा पुग्ने देखियो। टिकट वितरणको प्रक्रिया हेर्दा पनि त्यहाँ ओलीका विरुद्ध प्रतिस्पर्धा गरेका कसैलाई पनि एकजना बाहेकलाई ओलीले ठाउँ दिएनन्, टिकट दिएनन्।
एउटा सुन्नु सुन्नु सुन्नु, ओलीको
योगेश भट्टराईले उहाँ तपाईँले भने बतासे भट्टराईले रुवाबासी गरेको करै छन्, सुनेको छैन कसैले,
हेप्नेले पनि पाएन नि हिजो बा बनाउने छोरोले हो।
कसैले पाएनन्।
त्यस पछाडि गएर उतापट्टि पानी ट्याङ्कीमा त्यही सारेर खा भनिदियो
हेर्नुहोस् त।
होइन। अब टिका टिप्पणी नगरौँ, हामीलाई त उसले त्यो गरेकै राम्रो छ होइन। त्यो नगरिकन त मेरो उद्देश्य पुरा हुँदैन नि। अब तपाईँले भने होला नि, मेरा कुराहरू बुझ्नलाई 4 महिना लाग्छ मान्छेलाई होइन।
बझाङका अफिलाल उखेडाको टिकटै खोसिदिए हेर्नुहोस् त।
अब 4 महिनासम्म मैले भनेको कुरो सुन्नु पऱ्यो, 4 महिनासम्म याद रहनु पऱ्यो, बल्ल थाहा पाउने हो। मैले नेकपा एमालेमा व्यथिति गरेँ, नेपाली काङ्ग्रेस के नेकपा एमालेका केटाहरूले इरिटेट अनुहार फाल्नका निम्ति नभएर इरिटेट अनुहार जोगाउनका निम्ति लबी गरे। त्यसकारण मैले के भनेको थिएँ, यो एमालेको अध्यक्ष जसरी पनि गिरिबन्धु ओली नै होस् भनेको थिएँ
फेरि तपाईँले भने पुग्ने क्या, हेर्नुहोस् त, ठ्याक्कै काँस फुट्नुपर्छ भन्दा फुट्यो।
होइन। हो, मैले 5 दिन अगाडि नै भनेको त हो नि,
ओली अध्यक्ष बन्नुपर्छ भन्नुभयो, ओली अध्यक्ष बनिदिए।
मैले पहिला पनि भनेको थिएँ।
एमाले सकिन्छ भन्नुभएको छ, सकिन्छ त एमाले।
योभन्दा तपाईँले देख्नुभयो होइन, सकिनलाई त समय लाग्छ, तपाईँले आजको आजै देख्दै देख्नुहुन्न नि। नेकपा एमाले गिर्दो होइन, मैले त्यतिखेरै भनेको छु नि, किन अध्यक्ष हुने भनेर भन्दाखेरि होइन, नेकपा एमाले फुटाएर सकाउनु सकिँदैन, त्यो मजबुत पार्टी भएको सङ्गठन भएको पार्टी हो होइन। एकचोटि दुईचोटि फुट्नेहरूको हालत देखिया छ पतञ्जलीहरूको। त्यसकारण अहिले अब एमाले फुट्दैन, नफुटे पछाडि खियाएर निहाल्नुपर्छ। खियाउनलाई सबैभन्दा राम्रो मान्छे भने त्यही हो गिरिबन्धु।
गिरिबन्धु ओली,
अब जम्मै आफ्नो कार्यकर्ताले पेलिदिन्छ, पेल्दै पछाडि अस्ति न एक लट माधव नेपाल खियायो, अर्को लट भीमरावल खियायो, अब अहिले ईश्वर पोखरेल टिम खुवाउँदै लिएर जान्छ।
भीमराव ढिलो चाँडो छोड्छन् तिनीहरूले पनि ओलीको साथ।
अनि कस्तो कुरो हो, यसै गरी पेल्दै पछाडि पेलिहाल्यो नि। अब हाम्रो हेप्नी बासकोटाले टिकट पाएन भने काभ्रेमा एमालेको भोट हेप्नी बासकोटा आउँदा 35,000 हो, 45,000ले जित्या छ है, 45,000ले अहिले पटक जित्या। मैले त्यो 45बाट 50 भनिनँ, 45बाट 10 घटाइदिनुहोस्, त्यसमा पनि त भूकम्प आएको छ नि त आफै। हेप्नी जो उठ्दाखेरि 35,000 हो, हेप्नीदेखि बाहेक अर्कोलाई दियो भनेदेखि 25देखि 30,000को बिचमा बस्छ भोट, 35बाट पनि अझ घट्छ। त्यो तपाईँलाई मैले आज बोलेको छु, भोट गर्ने अब मलाई फागुनको 24 गते मात्रै तपाईँले थाहा पाउनुपर्छ मैले बोलेको कुरो मिल्यो कि मिलेन भनेर।
भनेको
हेप्नीले टिकट पाएन भने घट्छ।
ओलीले त भनिरहेछन् बहुमत ल्याउने भने फेरि एमाले हो, कसैले नसोचे हुन्छ।
आए उसले जे पनि बोल्छ भने 100वटा सिट कन्फर्म भन्छ।
अबको भावी प्रधानमन्त्री फेरि म हुँ, लुसिफरहरूलाई सहकारी ठगहरूलाई फेरि जेल राखिन्छ, ओली बालेन के अरे बालेन रविहरूलाई,
ए बाबा, मेरो भिडियो हेर्ने मान्छेले कहाँनिर स्टेरिङ के इन्ट्रेस्टिङ गफ गर्ला भनेर कुरेर हेरे हुन्छ। ओलीको कसैले कुरा सुन्ने हो भने गफ सुन्ने हो कि मजा आउँछ, गफ मजा आउँछ नि, काम पो साध्य गर्दैन त, गफ मजा आउँछ।
ओलीको।
अनि गफाडीले गफ दिँदाखेरि तपाईँ त्यो सकिगो नि भन्ने सिरियल कहिलेकाहीँ हेर्नुहुन्छ?
हेर्छु।
हेरेको छ नि, त्यहाँ एउटा पाँडे भन्ने पात्र छ होइन?
हो
त्यो पाँडे सुध्रियो भने तपाईँ सकिगो नि हेर्नुहुन्छ?
नहेर्ने।
तपाईँलाई सकिगो नि रमाइलो लागेकै पाँडेले ढया देखेर हो, बलेको हुसुपन देखेर हो,
हो।
अनि त्यो जिग्रीको खुरापात देखेर हो, हो त्यो कम्बिनेसन हो क्या। त्यो कम्बिनेसनले एउटा चिज बनाउँछ। त्यो रमाइलो लाग्थ्यो नि त सुरुमा हुँदाखेरि त्यो मेरीबासे भन्ने ठाउँमा, मेरीबासे कि यो भद्रगोल कुन चाहिँ त्यसैमा होइन, गोजीमा 2 रुपियाँ छैन होइन, तँलाई 2 लाख ऋण, 2 लाख त म दिन्थेँ होइन, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भनेर लाख लाख रुपियाँ पैसा ऋण हाल्ने मान्छे थियो नि एउटा, बतासे कि यो बेलबासे के अरे बिलासे होइन, गोजीमा 2 रुपियाँ छैन भन्ने थियो नि त। थियो त्यो प्वाक्क मुखा हान्नु जस्तो, त्यही सुन्नलाई मान्छे बस्थ्यो भने ओलीको पनि यिनीहरूमध्येको एउटा हो, सुन्न बस्छ के मान्छे। गफ दियो न त हो, दियोस् चाहियो नि
कमेडी गर्ने मान्छे नि चाहियो होइन, यसो सुन मुड अफ भए बेला यसो हाँस्न सजिलो हुने।
हो होइन, हाँस्न। अहिले त्यो एउटा कुरो होइन। अनि अर्को कुरो तपाईँको नेकपा एमालेको अर्का पार्टी होइन, सार्वजनिक पद धारण भएको भन्नाले मात्रै भने बतासे भट्टराईले टिकट दिएन होइन, दिँदैन हार्ने ठाउँमा।
अनि योगेश भट्टराई हेर्नुहोस् त, बतासे भट्टराई, योगेश भट्टराई जस्ता नेताहरूलाई छोडेर उहाँ चक्रे मिलनलाई हेर्नुहोस्, 12वटा मुद्दा भएको, ज्यान मार्ने मुद्दामा पटक पटक जेल गएको मान्छेलाई टिकट दिने।
त्यतिकै अनिखेर मैले ओलीलाई बनाउनु पर्छ अध्यक्ष भनेर त्यतिकै भनेको छ मैले, त्यही गर्छ भन्ने थाहा भएर त बना भने नि मैले होइन। जस्तो मैले त्यहाँ तपाईँलाई चैत वैशाखतिर एउटा टिकटक तपाईँहरूले सुन्नुभयो होला, कम्तीमा 3 महिना यो गिरिबन्धुलाई सरकारबाट हटाउनु हुँदैन। जति ओली सत्तामा बस्छ त्यति ओली गनाउँछ, जति ओली गनाउँछ जनता सडकमा आउन रमाउँछ, अनि बेथितिको अन्त्य हुन्छ। त्यतिखेर के भने जम्मै ओली फाल्नु पर्यो भनेर चैता आन्दोलन गर्दै थिए। चैतको आन्दोलन, त्यो दुर्गा प्रसाईको आन्दोलनभन्दा अगाडि सडक आन्दोलन गर्दै थिए, जम्मै ओलीलाई फाल्नुपर्छ भन्दै आउँथे, म ओलीलाई जोगाउनुपर्छ भन्दै सडकमा बस्थेँ होइन। बेला भएको छैन, पुगेन
अस्ति पनि सबैले ओलीलाई हटाउनुपर्छ भने ओली काम लाग्दैन, पार्टीबाट बर्खास्त गर्नुपर्छ, बिदाई गर्नुपर्छ भने तपाईँले चाहिँ ओली बनाउनुपर्छ भन्नुभयो।
भनेर सबैले भने बनाउनु पर्छ, बनाउनु पर्छ होइन। तपाईँ रिस गर्ने शत्रु हो भनेदेखि पहिला उसको क्षति हुने ठाउँ खोज्नु पर्यो नि।
अब एकचोटि प्रधानमन्त्री पनि बनाउनुपर्छ भन्नुहोस् त्यसो भए।
अहिले मैले तपाईँलाई अस्ति भने होइन, बालनले झापा जानुहुन्छ जानु हुँदैन, रविले सिध्याउँछ भनेर भने होइन।
ओलीलाई।
ल हेर्नुहोस्, म तपाईँलाई आज पनि भनिदिन्छु, यो चुनाव भयो भने अहिलेसम्म झापाका जनताको मतको अधिकार मेरो होइन, मैले तिनीहरूको टिका टिप्पणी गर्नु छैन। झापामा ओली हुँदाखेरि पनि भोट विपक्षमा परेकै थियो, 10-12 हजार त रासोपाले पहिला पनि लिएर आएछ, त्यहाँका काङ्ग्रेसले पनि भोट लिएर आएछन्, ओलीलाई राप्रपाले भोट हालेको पनि हो, राप्रपाले नै हाले हो नि त। भने पछाडि यी सबै कुराहरू छन् त्यहाँ, ती सबै छन्। तर सर्वाधिक भोट र धेरै पटक ओलीले जितेका ठाउँ हो त्यो। एकपटक हार्या पनि छ होइन, 64 हार्या हो नि ओलीले होइन। अब कहाँनिर हार्या चाहिँ अब जम्मै रेकर्ड छैन मसँग, त्यही क्षेत्र होला सायद, अथवा कुन चाहिँ क्षेत्र नम्बर के थियो मलाई थाहा छैन। एकचोटि ओलीले चुनाव हार्या छ 64मा होइन, माधव नेपालले दुईतिर हार्या बेला, झलनाथलाई अध्यक्ष बनाएको बेला होइन, पार्टी अध्यक्ष बनाएको बेलाको। अब त्यो हुँदाखेरिको अहिले बालेनले गएर हाल्दाखेरि अरू सबैले के भन्छन्, बालेनलाई
ल सुरु गरौँ त। दर्शकबिन फरक विषयवस्तु, फरक प्रसङ्ग र फरक व्यक्तिको साथमा आज पनि उपस्थित भइसकेका छौँ। हामी नेपाली राजनीति विरुद्धमा घटेका विभिन्न घटनाक्रमहरूमाथि चर्चा र परिचर्चा गर्ने गर्छौँ। विशेष गरी जनताका चासो गुनासो समेटेका विषयवस्तुहरूको उठान गर्ने गर्छौँ र तिनै विषयवस्तुमाथि सवाल जवाब गर्ने गर्छौँ। यति बेला निर्वाचनको चटारो चलिरहेको छ, धमाधम टिकट वितरण भइरहेको छ भन्ने कि बिक्री वितरण भइरहेको छ भन्ने संशय पनि छ। कतिपय ठाउँमा टिकट बिक्री वितरण हुने प्रचलन नेपाली राजनीतिमा हाबी छ। पैसा दिएर टिकट लिने चलन नेपाली राजनीति विशेष गरी पुराना दलमा हाबी भइरहँदा कतै नयाँ दलभित्र पनि त्यही भइरहेको त होइन। धनी धनी व्यक्तिहरूले टिकट पाए भन्ने चर्चा पनि, आरोप पनि नयाँ दलहरूमाथि पनि लागिरहेकै अवस्था छ। लगायतका विषयवस्तुहरू छन्।
अब सरकारले दुर्गा प्रसाईसँग राजा फर्काउने भनेर सम्झौता गर्यो, तर निर्वाचन गर्छु भनिरहेको छ र भोलि मात्रै मनोनयन दर्ता हुँदैछ। अब तपाईँले पहिल्यैदेखि नै चुनाव हुँदैन, कुनै पनि हालतमा चुनाव हुँदैन भन्दै आउनुभएका एकजना व्यक्ति हामीसँग हुनुहुन्छ, राजनैतिक विश्लेषक बोधराज न्यौपाने। यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर नमस्कार।
अब तपाईँले भन्नुभएको थियो चुनाव कुनै पनि हालतमा हुँदैन, हुनु पनि हुँदैन, तर भोलि मनोनयन दर्ता हुने भयो। तपाईँले भन्दा भन्दा होइन
मैले भने जम्मै लाग्यो भए देश यस्तो हुन्थ्यो र?
गलत बोल्नु भयो जस्तो लाग्यो।
होइन, छैन। मलाई चुनाव चाहिँदैन, मैले पहिल्यै भनेको छु।
अझै पनि चाहिँदैन।
मलाई संसद पुनर्स्थापना नि हुँदैन र चुनाव पनि चाहिँदैन। मलाई चुनाव त्यो दिन चाहिन्छ, चुनाव त हुनु पर्यो जुन दिन बन्ने संसद जनतालाई ढुक्कले अब 5 वर्ष चाहिँ यो चल्छ भन्ने विश्वास चाहियो, त्यस पछाडि मात्रै। पर्सि चैतको 15 गते कस्तो संसद आयो बेकार है भन्ने भयो भने त्यस्तो खाले चुनावको लागि फेरि 84मा गर्नु छ भने अहिले किन गर्ने? त्यो चाहिँदैन भने अब मैले, न कि चुनाव विरोधी मान्छे होइन म। संसदमा आफ्नै रक्षा गर्न नसकेर भागेर हिँडेर घर जग्गा जम्मै जलाइसकेको त्यो डढिया ठुटाहरू फेरि पुनर्स्थापना गरेर लिएर आयो भने जनतालाई तिनीहरूको इरिटेट अनुहार देख्दा कस्तो होला, त्यसकारण त्यो चाहिँदैन। मेरा कत छन् दुइटै हो।
चाहिँदैन भनेर भयो, ओली देउबाहरू चुनाव लड्ने भइहाल्यो फेरि,
सुन्नु न, म एउटाले यहाँ सुन्नुहोस्, म एउटाले मैले अहिलेभन्दा 10 वर्ष भयो यो बजारमा 500 र 1000को नोटै चाहिँदैन भनेर भनेको मान्छे म।
तर पुग्दैन।
कस्तो पुग्दैन नि, आउँछ बेला हुन्छ नि त। तर मैले भन्ने बित्तिकै मैले भन्न थालेँ 10 वर्ष भयो, मैले भनेकै बेलामा 500 र 1000को नोट हटाएको थियो भने सहकारीमा यत्रा मान्छे डुब्थे, अहिले घर घरमा त्यत्रा पैसा बल्थे, डढिया पैसा तपाईँले मैले भिडियो बनाएर देखाउनु पर्थ्यो।
पर्दैन थियो।
सिङ्गल एकाउन्ट बनाऊ, एक व्यक्ति एक खाता, अनि त्यस पछाडि गएर करेन्सी डिजिटलाइजेसन गरौँ, निश्चित रूपमा निश्चित मात्रामा मात्रै 100सम्मको नोट दिउँ, होइन? अति के काहीँ जति सिकाए नि नजान्ने मान्छेलाई 100का नोटसम्मले कारोबार गर्न दिउँ। यो जमानामा आएर लेख्न नि जान्दैन, पढ्न नि जान्दैन, मोबाइल चलाउन नि जान्दैन, त्यसलाई 10-15 हजार भए पुगिहाल्छ होला महिना, त्यही पनि पाएको छैन त्यो मान्छेले अहिले, त्यो मान्छेले त्यो पनि पाएको छैन नि। त्यसकारण त्यो 100का नोटले 10-15 हजार पुग्छ। अनि अरू व्यक्तिहरूलाई महिनामा जम्मा 5,000सम्म मात्रै नयाँ नोट के क्यास दिउँ, त्योभन्दा बाँकी जम्मै कारोबार डिजिटलाइजेसन गराइदिएपछि होइन त्यो गरौँ। अब मलाई बेला बेला ह्याक गर्छन् भने उनीहरूले ह्याक गर्छ भनेदेखि कन्भर्ट फ्यासिलिटी नदिउँ। कन्भर्ट फ्यासिलिटी भयो भने विदेश पैसा पुग्छ। कन्भर्ट फ्यासिलिटीको लागि कन्भर्ट गर्नको लागि स्वयं व्यक्तिले बैङ्कमा उपस्थित भएर आफ्नो सेकेन्डरी एकाउन्टमा, जसले विदेशी पैसा मात्र लिएर जान पाउँछ, स्वदेशी पैसा विदेशमा लिएर गए पछाडि विदेश घुम्न जाँदा दिन लैजाऊ, हिन्दुस्तान जानु छ 5 लाख राख, तिमीकै पैसा त हो नि, तर तिमीले विदेश पैसा लिएर जाँदा गर्दाखेरि तिम्रो सोसल सेक्युरिटीमा खर्च गरे पछाडिको पैसा होइन, अनि हेल्थ इन्सुरेन्स र एजुकेसन फन्डमा, यो तिनटामा निश्चित रकम जम्मा गर 5,000 10,000। जस्तो हङकङ घुम्न जाने मान्छे 5 लाख खर्च गर्न जान्छु भने मान्छेले 15,000 रुपियाँ पैसा यहाँ उसको 5,000 रुपियाँ पैसा उसैको पेन्सन कोषमा राख्ने हो, 5,000 रुपियाँ पैसा उसै स्वास्थ्यको प्रिमियममा हाल्ने हो, बिरामी भयो उपचार गरिदिने हो, 5,000 रुपियाँ पैसा एजुकेसन फन्डमा हाल्ने हो, भए उसको छोरो पढाउने, नभए अर्का छोरो पढाइदिने। 15,000 रुपियाँ 5 लाख रुपियाँ पैसा खर्च गरेर विदेश गएर घुमेर आउँछु भन्ने मान्छेले 5 लाख विदेश गएर सिध्याउनु नै हो नि त। त्यो सिध्याउनेले 25,000 रुपियाँ पैसा खातामा राखेन, 5% राख्दा होइन, फन्डमा राख पैसा अलिकति हो, यो पैसा राखेर कन्भर्ट गर अनि त्यस पछाडि बाहिर जाऊ। यो गर्ने बित्तिकै पारदर्शी अर्थनीति हुन्छ, बैङ्क साँची राखेर घुस कसैले खाँदैन। अनि यो करमा सोसल सेक्युरिटिजहरू दिया हुन्छ हामीले, त्यो सोसल सेक्युरिटिजहरू आफ्नो कोषमा जम्मा भइसके पछाडि मान्छेलाई अनाधिकृत धन जम्मा गर्ने रहर बढ्दैन भनेर यो कतिजनालाई सम्झाउने, कति बुझाउने, कति बोल्ने, बोलेरै हिँड्या। खोइ त अहिलेसम्म 500 हजारको नोट हट्या छैन, अहिले पनि अब डढिया नोट पनि साटिहाल, अब यसलाई फेज आउट गरिदेऊ, अब डिमोनिटाइजेसन गर, फरक। अब हिजोको मेरो फेज आउट थियो, मैले नोट जले पछाडि कम्तीमा डढेका नोटहरू निकाल्नलाई एकचोटिलाई मौद्रिक शुद्धिकरणका निम्ति डिमोनिटाइजेसन गर्नु पर्यो। राष्ट्र बैङ्कमा गएर आवाज उठाएको छ होइन।
सोसियल मिडियामा आवाज उठाएको छ, मन्त्रालयमा गएर प्रस्ताव राखेको छ। अन्त जाने कहाँ? राज्य तयार छैन खोइ, होइन। तर म बोल्न छोड्ने हो र? हो, यी कामहरू यस्ता काम त भएका छैनन्। आयात प्रतिस्थापन गर्नका निम्ति कृषिमा जनताले जो जहाँ छ त्यही, जे जान्दछ त्यही काम गर्न, जे उत्पादन हुन्छ त्यही उत्पादन गर्न सब्सिडी दिउँ। गहुँ, तोरी, कोदो, फापर सब आयात हुन्छ हाम्रो, हाम्रै देशमा फल्छ। यदि जनताका छोराहरूलाई कोदो छ रोप्दाखेरि 5,000का दरले 5 रोपनी जग्गामा कोदो रोप्यो भने 25,000 दिन्छु भनौँ भने पाखो बारी बाँझो भएको बारी 5 रोपनीमा त कोदो रोप्दैला नि उसले। 25,000 रुपियाँ पैसा अनुदान दिए पैसाले उसलाई 7-8 बोरा चामल आयो होइन। 8 बोरा चामल भए पछाडि, 8 प्याकेट चामल भए पछाडि उसको 6-7 महिनाको उसको परिवारको खाद्य सुरक्षा भयो। 5 महिनालाई कोदोले सुरक्षा गरौँ, खाद्य सुरक्षा हुन्छ, उत्पादन बसो, कोदो विदेशबाट किनेर ल्याउनु परेन, मान्छे ठाउँ छोडेर विस्थापित भएर हिँडेन, भौतारेर हिँड्नु परेन खानाका निम्ति।
हो हो।
अनि त्यो कोदोको नलहरूबाट गाई बस्तुहरू पनि पाल्ला, घर वरिपरि कुखुरा सुखुरा अलिकति छोड्ला, उसको थप आय आर्जन पनि साइडले निस्किँदै जान्छ नि त। हो, त्यो भए पछाडि त्यसरी काम गर्यो भनेदेखि हामीले आयातलाई प्रतिस्थापन गराउन सक्छौँ, आम जनतालाई ह्याप्पिनेस अलिकति दिन सक्छौँ होइन। आशका जिन्दगीहरू चाँडो जान्छन् नि, बिस्तारै यसलाई बढाउँदै लिएर जाउँला। अनि जब हामीहरूसँग नयाँ इन्डस्ट्रीहरू खोल्दै जान्छन्, आइटीको डेभलप हुँदै जान्छ, नयाँ पिँढीहरू त्यो ठाउँमा एडजस्ट हुन थाल्छ, पुरानो पिँढीहरू बिरामी हुँदै जान्छ, अनि त्यस पछाडि कृषिको जमिन त खाली हुँदै जान्छ नि। अनि कृषिलाई मास उत्पादनमा जाउँ, 10 वर्ष हामी यो सब्सिडीमा जाउँ, 10 वर्ष पछाडि मास प्रोडक्सनमा जाउँ। अहिले मास प्रोडक्सनमा गयो भनेदेखि त अहिले कृषिदेखि सिवाय नजाने मान्छेले त कहाँ गएर के काम गर्ने, त्यसले खानु परेन। मास प्रोडक्सन अर्काले गरिदियो भनेदेखि त उसको त सामानको त मूल्यै उठ्दैन। अनि चारजनाले पैसा कमाएर त्यसका गएर खेतीमा त्यो भारी बोकिया भएर त नोकर मात्रै हुन्छ, मालिक त भएन नि त, जनता मालिक बनाऊ।
उठ्दैन।
यी प्रस्तावहरू राखेँ, मानेन होइन। तर मैले बोल्न छोड्ने कुरो हो र मलाई आज पनि कन्फर्म छैन